आदरणीय दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो बागमती प्रदेश स्तरीय सन्देश सभा भृकुटी मण्डपमा आयोजना गरिँदैछ। यो सन्देश सभामा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यो रत्नपारको शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ जाँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो बीचको रोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हामी देख्न सक्छौँ। नेताहरूमध्ये अग्नि सापकोटा, प्रकाश ज्वाला, राजेन्द्र श्रेष्ठ, शक्तिबहादुर बस्नेत, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव लगायतका नेताहरू चाहिँ बीचमा हुनुहुन्छ भने अगाडि पछाडि नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू बाक्लो रूपमा उपस्थिति भएको हामी देख्न सक्छौँ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। नेपाली कम्युनिस्ट पार्टीको दाबी अनुसार लाखौँको भिड उतार्ने नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ। यो दृश्य मैले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। यो भृकुटी मण्डपमा पुग्ने बित्तिकै यो र्याली चाहिँ सन्देश सभामा परिणत हुनेछ। त्यस लगत्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। आज दिनभर शनिबार नेपाली कम्युनिस्ट पार्टीको यो सन्देश सभा चल्नेछ।
जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। सम्पूर्ण लोकतान्त्रिक वामपन्थी जनताहरू एक हौ। सम्पूर्ण लोकतान्त्रिक वामपन्थी कम्युनिस्टहरू एक हौ। भ्रष्टाचारी होसियार, होसियार, होसियार। भ्रष्टाचारबाट दलालहरू होसियार, दलालहरू होसियार। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीदहरू लाख सलाम, वीर शहीदहरू लाख सलाम। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू लाख सलाम, वीर शहीदहरू लाख सलाम। नेपाली कम्युनिस्ट
बालबालिकाहरूलाई चाहिँ यो क्याप चाहिँ प्रयोग नगरिदिनु होला। यसले गर्दा चाहिँ बाल अधिकार यो हाम्रो पार्टीले हनन गरेको जस्तो महसुस पनि हुन्छ अथवा बाहिर देखिने त्यस्तो खालको।
आदरणीय दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको आज बागमती प्रदेश स्तरको यो प्रदेश सन्देश सभा भनिएको छ। आज काठमाडौँमा आयोजना गरिएको छ। लाखौँको भिड उतार्ने नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ। यो देख्न सक्नुहुन्छ, यो रत्नपारको यो शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ जाँदै गरेको यो भिड, यो होल, यो र्याली यो देख्न सक्छौँ।
अङ्कित लगाएर यो र्यालीलाई थप सुसज्जित बनाउनका लागि र थप व्यवस्थित बनाउनका लागि, थप सुन्दर देखाउनका लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ।
उद्देश्य गरिरहेका छौँ। हामी फेरि पनि मूल ब्यानरभन्दा अगाडि भरिसकेका छौँ। यो भरिने कामलाई फेरि पनि घट्ने काममा रूपान्तरण गर्न अपरिहार्य देखिन्छ। जो स्वयंसेवक जस्तै देखिनु भएको छ, तपाईँ नेपाली कम्युनिस्ट पार्टीका स्वयंसेवकै हो, तर आजको यो र्यालीलाई व्यवस्थित गर्नको लागि हाम्रा केही स्वयंसेवक साथीहरू निरन्तर खटिरहनु भएको छ। उहाँहरूलाई सहजीकरण हुने गरी अगाडि रहेका सम्पूर्ण तमाम कमरेडहरू पछाडि रहिदिनु हुनको लागि हार्दिक अपिल गर्दछौँ।
हाम्रो यतापट्टि साइडमा बस्नुभएको कमरेडहरू सबै यता लाइनमा आइदिनु होला र हाम्रो अगाडिपट्टि चेन बनाएर बस्नुभएको हाम्रो स्वयंसेवक साथीहरूले यता पछाडि बस्नुभएको साथीहरूलाई हाम्रो यो अगाडि गोलबन्दभित्र बस्दिन विनम्र अनुरोध गर्न चाहन्छु।
यस अन्तर्गत हामीले स्पष्ट पार्न चाहन्छौँ, हामीले बारम्बार।
हामी अहिले गरिरहेका छौँ साथीहरूप्रति स्वयंसेवक साथीहरू आवश्यक परेको नेता पनि तयार हुनुपर्ने जस्तो देखिन्छ। तपाईँहरूले अलि जबरजस्ती साथीहरूलाई रिक्वेस्ट गरेर जबरजस्ती हाम्रो सुननारायण आउने र्याली जारी छ। यही अगाडि अगाडि नबस्नु होला, पुलको मुनि रोकिनु होला। सबै स्वयंसेवक साथीहरू पुलको मुनि रोकिनु होला।
कमरेडहरूले मूल ब्यानरसहित अगाडि बढेका तमाम नेतृत्वहरूलाई सहजीकरण गरिदिनुहुनेछ। कमरेड राजन ढुङ्गाना गाडी अगाडि रोकिदिनु होला, अगाडि नबढ्नु होला। कमरेड राजन ढुङ्गाना प्रकाश अधिकारीहरू अगाडि हुनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले त्यहीँबाट गाडी अगाडि रोक्नु होला, अगाडि नबढ्नु होला है, अगाडि नबढ्नु होला। हाम्रो सुन्दराबाट आउने र्याली आइरहेको
आदरणीय दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो बागमती प्रदेश स्तरको सन्देश सभा आयोजना गरिँदैछ। यो शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ नेकपा एमालेका नेता कार्यकर्ताहरू बाक्लो उपस्थितिसहित जाँदैछन्। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो नेपाली कम्युनिस्ट पार्टीको यो सन्देश सभा भनिएको छ। जसरी यो भिड हेर्नुहोस्, एकदमै बाक्लो उपस्थितिमा यो भिड देख्न सक्छौँ। तपाईँलाई मैले यो प्रत्यक्ष दृश्य देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। अगाडि नेपाली कम्युनिस्ट पार्टीका नेताहरू जो नेतृत्वहरू हुनुहुन्छ अगाडि देख्न सक्छौँ। त्यो अगाडि पछाडि कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। तपाईँलाई मैले प्रत्यक्ष दृश्य मैले देखाएँ। विभिन्न झकी झका बाजासहित सांस्कृतिक बाजाहरू धुनहरूसहित शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ नेपाली कम्युनिस्ट पार्टीको यो र्याली जाँदैछ। यो देख्न सक्छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटा, प्रकाश ज्वाला, राजेन्द्र श्रेष्ठ, देवेन्द्र पौडेल लगायतका नेताहरू यहाँ देख्न सक्छौँ। विभिन्न नेतृत्वहरूलाई चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। यो दृश्य मैले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ शक्तिबहादुर बस्नेत लगायतका नेताहरू अगाडि पछाडि हजारौँको लाखौँ हजारौँको भिड यो देख्न सक्छौँ। तपाईँलाई मैले यो प्रत्यक्ष दृश्य म तपाईँलाई देखाइरहेको छु। यो दृश्य
वीर शहीद लाल सलाम।
नेपाल कम्युनिस्ट पार्टीको र्याली सुरु भएको छ। व्यापक रूपमा साथीहरू उपस्थित छ। ल्याउँ, अब यहाँ माइकै छैन, खोइ माग्नु पर्यो।
दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो र्याली भृकुटी मण्डपतर्फ जाँदैछ। अगाडिको रोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेताहरू अग्नि सापकोटा, प्रकाश ज्वाला, राजेन्द्र श्रेष्ठ, देवेन्द्र पौडेल, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव लगायतका नेताहरू अगाडिको रोमा हामी देख्न सक्छौँ भने अगाडि र पछाडि कार्यकर्ताहरूको लामो भिड, बाक्लो भिड उपस्थिति हामी देख्न सक्छौँ। यो र्याली चाहिँ यो रत्नपारको शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ जाँदैछ। भृकुटी मण्डपमा जाने बित्तिकै त्यहाँ एउटा सभा आयोजना गरिएको छ, सन्देश सभा आयोजना गरिएको छ। त्यहाँ लाखौँको भिड उतार्ने नेपाली कम्युनिस्ट पार्टीको दाबी छ। तपाईँलाई यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो यसरी हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् यो दृश्य। आदरणीय दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो बागमती स्तरीय प्रदेश सन्देश सभा आयोजना गरिँदैछ। आयोजना गर्ने भनी पछाडि नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू रत्नपारको शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ जाँदै गरेको यो मैले दृश्य तपाईँलाई देखाइरहेको छु। अगाडि यो मैले देखाइरहेको दृश्यमा बीचमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेताहरू अग्नि सापकोटा, प्रकाश ज्वाला, राजेन्द्र श्रेष्ठ, महेन्द्र राय यादव, गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल लगायतका नेताहरू यो बीचको रोमा छन् भने अगाडि र पछाडि नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामी तपाईँलाई देखाउन सक्छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद,
लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
गाडी रोक्नको लागि हार्दिक अपील गर्दछु। गाडी ठिक छ, हामी बिस्तारै बिस्तारै गाडीलाई अगाडि बढाउनेछौँ। हेलो, ब्यानरभन्दा अगाडि रहेका तमाम कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
मेरो पनि एउटा भिडियो क्लिप बनाइदिनु न।
समाजवादी कमरेड प्रचण्ड जिन्दाबाद।
आदरणीय दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो बागमती प्रदेश स्तरीय सन्देश सभा भृकुटीकण्डपमा आयोजना गरिँदैछ। यो सन्देश सभामा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यो रत्नपारको शान्ति बाटिकाबाट भृकुटी मण्डपतर्फ जाँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो बिचको रोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हामी देख्न सक्छौँ। नेताहरूमध्ये अग्नि सापकोटा, प्रकाश ज्वाला, राजेन्द्र श्रेष्ठ, शक्तिबहादुर बस्नेत, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव लगायतका नेताहरू चाहिँ बिचमा हुनुहुन्छ भने अगाडि पछाडि नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू बाक्लो रूपमा उपस्थिति भएको हामी देख्न सक्छौँ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। नेपाली कम्युनिस्ट पार्टीको दाबी अनुसार लाखौँको भिड उतार्ने नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ। यो दृश्य मैले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। यो भृकुटी मण्डपमा पुग्ने बित्तिकै यो र्याली चाहिँ सन्देश सभामा परिणत हुनेछ। त्यस लगत्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। आज दिनभर शनिबार नेपाली कम्युनिस्ट पार्टीको यो सन्देश सभा चल्नेछ।